गुड मर्निङ, नमस्कार। सेवा सेमुना झोरले टासिडेले जोजोलोपा। ल, आज दुई दिनदेखिको सिमसिमे पानी परेर अहिले चाहिँ मौसम यति सफा छ हाम्रो बगरकोट। यता छ। नमस्कार। ल, हाम्रो लोकबहादुर विष्ट भाइ घाँस काट्न हिँड्नुभएको छ। यता छ हाम्रो मदन भण्डारी हाइवे। मदन भण्डारी हाइवे। हाम्रो गाउँलेहरू चाहिँ बाख्रा बस्तुलाई घाँस लिन जाँदै हुनुहुन्छ। सिद्धिपुर अनि माथि धर्तुङ डाँडा अनि यता छ चौदण्डीगढी डाँडा अनि पछिल्लो भागमा देखिने चाहिँ बोपुङको आहाले भन्ने डाँडा। अहिलेको र आजको अनि अहिलेको मौसम चाहिँ यस्तो छ। ल, यस्तो छ बगरकोट। अब साथीहरू, पानी परिसकेपछि चाहिँ धेरै थोकलाई राहत मिलेको छ सबैलाई। अब घाँसपातहरू छिट्टै पलाउँछ। ल, अहिले चाहिँ मैले तपाईँहरूसँग छुट्टिने विचार गरेँ, फेरि भेटौँला।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते शुभ सबलाई। हामी चाहिँ अहिले खेततिर जाँदैछौँ। जाँदैछौँ। खेतमा माछा लगाउनु भएको छ, त्यहाँ पानी लाउनु भएको छ अरे पोखरीमा, त्यो हेर्नको लागि जाँदैछौँ। सरकारी। आजको मौसम सफा छ, पानी परेर एकदम निलो आकाश, सेतो बादल, हरियो जङ्गल देखाएको छ है साथीहरू। माछा पोखरी आइपुगे साथीहरू, चारा लाउँदै हुनुहुन्छ। माछा पाल्ने कृषक, जय कृषक। यो चाहिँ कल मोटर राख्ने घर, ढोका हेर्नुहोस् है साथीहरू, मोटर चोलेर लगेर ढोका लाउनु भएको। यहाँभित्र चाहिँ मोटरहरू छ है, मोटर छ। अनि यता पोखरी पानी लाउनु भएको, के सुकी त गएछ। माछा पोखरी। यता चाहिँ माछाको भुर्रा लाउनु भएको छ। यो चाहिँ यो भुर्रा पर्सि यता सार्न पर्ने, पानी त सोसी जाँदो रहेछ।
नयाँ हो नि त यो, नयाँ हो नि त। पुदिना धनियाँ ल्याएर रोपेको
ल मल
अब बिस्तारै अलिक
मुनि लगाएर गर्नुभएको हुँदो रहेछ किटियाका माटामा। यो धानको खुट्टा थियो जम्मै पसाएछ, पसाएछ है। हेर्नुहोस् है, चौरन्डी गढी। यता चाहिँ सुगाचरी, यता चाहिँ चौरन्डी गढी। काजुको बिरुवा कता सार्न, बिरुवा सारेको सारै, रोपेको रोपे, रोपेको रोपे। पानी हेर्नुहोस् है साथीहरू, पोखरीमा पानी लाइँदैछ, धर्र धारा। मोटर चलाएर चाहिँ लगाएको भरमा पोखरी माछा पाल्न पर्ने। अम्रिने भए पो अलिक पनि हुन्थ्यो होला। रहर श्रीमानज्यूको रहर माछा पोखरीको, र थाहै चाहिँ कहिले नहुने। कस्तो मजाले फुलेको फुल सातधारेमा है, पातै नभइकन। यो चाहिँ सातधारेको बटिया दिएको बारीको मकैको बिरुवा है साथीहरू। चाहिँ यसलाई चाहिँ एकदम छेक परेको छ। अब मल लाएर गोड्यो भने दामी हुन्छ, दामी। यो चाहिँ यहाँ तल डिलमुनि खेत बनाउनु भएको अस्ति डेउजर लाएर डिलमाथि। यो चाहिँ फर्सीको बोट रहेछ। घामले गरेर अलिअलि पानी लगाउनु भएछ र फुल चाहिँ भएछ अलिअलि। तरुवा बनाइ खानु पर्यो भनेर टिपेको। साथीहरू, कर्कलोको तरकारी पकाउन आँटेको तेल लाएँ है। कर्कलो गाभा, तर अलिक चिलाए जस्तो लाग्यो आज मलाई काट्दा केलाउँदा। कर्कलो गाभा काठै मेरो बाबा।
यसमा लसुन फुराउने करकलो गाभामा। सुकेको खोर्सानी फुराउने। गाभा लाउने। टमाटर लाउनुपर्छ सानो खालको, चट्ट मिठो हुन्छ है साथीहरू। कच्चु पाएको है साथीहरू। कच्चु पाएको चाहिँ दाल झान्न आँटेको है साथीहरू। जिरा फुलाएर 10 बजिसकेछ। साथीहरू, च्वाचेको मासु पकाउने है। च्वाचेको मासु यहाँ छ नि, च्वाचेको मासु। तर फलमासु बोसो चाहिँ छैन, एकदम फलमासु मात्रै। अब मेथी फुराउँछु है साथीहरू, मेथी लाउने। हर्दी लाएँ।
अनुसारको नुन ठिकै ठिकै। त्यतिलो मासुमा अलिक नुन कम भयो भने पनि चखिलो हुँदैन। नुन खुर्सानी चाहिँ चट्ट मिल्नुपर्छ है साथीहरू मासुमा, अनि मात्रै मिठो हुन्छ। मासु भनेर मात्रै पनि हुँदैन। चोचेको मासु पाक्यो साथीहरू, खतरा भयो। उहाँ पनि कति आएको साथीहरू। फर्सीको फुलको तरुवा, अन्डा र के भन्छ भन्न आएन मलाई, कर्नफ्लोर, अन्डा अनि नुन खुर्सानी लगाएकै साथीहरू यहाँ। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मिसा भात, मकै र चामलको मिसा भात। अनि यहाँ छ कर्कलो गाभाको तरकारी, यहाँ छ फर्सीको फुलको तरुवा, यहाँ छ च्वाची, यहाँ छ मुसुरीको गोटा दाल अनि हरियो खुर्सानी, साथमा पानी पनि भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, पानी अलिअलि सिमसिमे भए पनि
राम्रै पऱ्यो,
अलिअलि काम दिन्छ। हामी खुसी छौँ। किसानहरू मात्रै होइन, सबैलाई नै राहत मिलेको छ। नभए यतिखेर खाडेरी हुन्थ्यो। हामी आराम कुशल छौँ, खुसी पनि छौँ, आराम कुशल पनि छौँ। यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, भलो होस्, कल्याण होस्, हामी सबैको सकारात्मक सोचतिर मन जाओस् भन्ने कामनाका साथ हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। है त साथीहरू, ल पानीबाट सुरु गरियो।
पानी नै खाइदिनु आज। तर कस्तो भयो चाखो
अलि लगाउ न, जस्तो भए पनि गलप गुलुप खाने हो।
हो,
अनि हो,
आज त्यतिकै खान्छु ल,
म चाहिँ खान्छु नि
खान्न त खा।
है त साथीहरू। घरला घुर्लुक
कर्कलाको सब्जी र मकैको च्याख्ले भात खायौँ है।
ल साथीहरू, करकलो गाभा, मुसुरीको दाल अनि मिसा च्याख्ले भात। फर्सीको फुलको तरुवा। च्वाचे खोइ भन्नुहुन्छ, च्वाचे यी
ल।
त्यो करकलो पनि।
दाल पनि होला। ल ल,
हिजै कति खाउँला भनेर ल्याएको, तिनले पकाएको रहेछन् फेरि यहाँ पनि करकलै।
पोहोर ल्याएर रोपेको त्यति मात्रै।
अब त्यहाँ मल पानी पर्दैछ, काफी हुन्छ।
मिठो। खोर्सानी चाहिँ
गणेशमानले देखेको छैन र।
खोर्सानी बर जे पनि खोज्नु गएर त।
ल, मेरो जेठा दाजुले थाल नचाट है ठुली भन्नुभएको छ, नचाट्ने अझै दाजु, आजदेखि चाहिँ नचाट्ने, तिमी साह्रो थाल चाट्छौ भन्नुहुन्छ भन्दै हिजो भिडियो कल गरेर भन्नुभएको छ।
ल साथीहरू, खानेपिने हामीले खाइसक्यौँ।
अब नचाट्ने।
हामीलाई सुरुदेखि हेरेर अन्त्यसम्म हेरिदिएर हामीलाई साथ सहयोग गरिदिनु भएकोमा
हजुरहरूलाई
हजुरहरू दर्शक महानुभावहरूलाई मोरी मोरी धन्यवाद भन्न चाहन्छौँ।
मुरी मुरी धन्यवाद।
अनि तपाईहरुले भिडियो हेरिसकेपछि चाहिँ यसो लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् है, ताकि तपाईले हेर्नुभयो, तपाईँ साथीले हेर्नु भएको छैन भने तपाईँ साथीले पनि हेर्न पाउनुहुन्छ र हेरिदिनुहुन्छ अनि हामीलाई सहयोग मिल्छ भन्ने छोटो कुरा राख्दै आजको मेरो गन्थन मन्थन यहीँ मार्न चाहन्छु बिट है। खानपिनको चाहिँ यता शिवकुमारी राईले
हस् त, आजको बसाइ खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ। आम्साम घाउ भएको छ।
खाइदे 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 त्यति।
त्यतिखेरसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै बाई बाई, नमस्ते। माइला नातिले यहाँ अल्मल्यायो क्या,
आउने भिडियोमा भेटौँला फेरि है त साथीहरू।
ट्याप गर्दै।